तर हामीले कुनै पनि हालतमा यो व्यवस्था फालेर यिनीहरूका छाला काटेर यिनीहरूका छालामा शरीरमा नुनचुक नलाएसम्म हामीले चाहिँ चैनले सास फेर्दैनौँ भन्ने कुरामा हामी ग्यारेन्टीका साथ यो कुरा भन्न चाहन्छौँ। के छ आशाको किरण के छ?
आशाको किरण छर्ने के हो त? सिस्टम के हो? व्यवस्था के हो?
आज कुनै पनि देश विश्वमा 25 वर्षदेखि 40 वर्षसम्मको युवाले बनाएको छ आदरणीय साथीहरू, हो कि होइन? कुनै पनि देश आज साउदी, कतार र दुबईहरू किन खाडी मुलुक बालुवामा पानी पनि नअडिने ठाउँमा यत्र विकसित भए? त्यही नेपालीले 25देखि 40 वर्षका नेपाली गएर त्यहाँ लेबर काम गरेर झम्मल हानेर होइन, हो कि होइन भन्नुहोस् त? अनि त्यसपछि गएर हामीले गएर साउदी, कतार र दुबई बनाइदिनु पर्ने मरुभूमिको देश, अनि हामीले हाम्रो देश बनाउनको निम्ति 25देखि 40 वर्षका उमेर समूहलाई विदेश निर्यात गरेर रेमिट्यान्सको भरमा देश चलाउने। आज 86 करोड 86 खर्ब 86,000 हाम्रो ऋण छ, तपाईँको 25 खर्बभन्दा बढी ऋण भइसक्यो हाम्रो देशको।
10 वर्ष जनयुद्धमा हामीले पनि यहाँ धेरैचोटि वीर गति प्राप्त गरेका हाम्रा दिदीबहिनी छरछिमेकीहरू छन्। त्यसमा हामीले पनि कति आँसु झारेर फेरि हामी पनि धेरै पीडाबाट बाँचेर तराजुमा हालेर आएको हो। अब यही दुर्गा दाईको उयो राष्ट्र राष्ट्रियताको सवालमा भुइँ मान्छेहरूको तराजुमा हामीले खुट्टा हाल्दा हाल्दै हामी मर्नु परेछ भने मरिदिन्छौँ। यदि यो गणतान्त्रिक सरकार यो लोकतान्त्रिक पद्धति अनुसार चल्दैन भने अब सम्पूर्ण वास्तविक जनताहरूले बुझिसके कुरा। यहाँ एक थरी आन्दोलन निकाल्ने, एक थरी माथि सवाल जवाब गरेर मिलेमतो गर्ने, बिचमा बस्ने, हामी जस्तालाई पीडित पार्ने। राज्य पक्षले गरेको गल्तीहरू राज्य पक्षले बिहोर्नुपर्छ।
आज ऋणको चपेटामा परेर मान्छेहरू तपाईँको लघुवित्त सहकारी ब्याङ्कले गर्दाखेरि आज मान्छेहरू आर्थिक अभावको कारणले गर्दाखेरि कतिपय साथीहरू यहाँ आउन नसक्नु भएको होला। तर यदि हामी कि सडकबाट कि हामी ब्यालेटबाट जान्छौँ, यदि ब्यालेट 2/3 भोट ल्याउँछौँ, जनताको जुन उल्लेख्य सहभागिता छ नि 2/3 भोट ल्याउँछौँ। तर हामी अहिले पनि शान्तिपूर्ण तवरले नै हामी आन्दोलन गरिरहेछौँ, क्रान्ति गरिरहेछौँ। र यदि हामी हिंसक भयौँ भने नि यो सरकारले तपाईँको कट्टु लाउन पनि भ्याउँदैन।
नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्कार सर, सुरज थापा, म बुटोल
कहाँदेखि है? किन आउनुभयो नि यो सहभागिता किन, के को लागि आउनु?
आज तपाईँलाई म प्रश्न सोधेँ है, आज देशको स्थिति कोरोनापछि तपाईँको चाहिँ नि देशको स्थिति क्राइसिसले भएछ, हो कि होइन? प्रत्येक व्यवसाय ध्वस्त भएको व्यवसायलाई आज न ब्याङ्कले पत्याउँछ न समाजले पत्याउँछ, होइन? देश आज त्रामाम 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 छ, तर यो सरकारले महल भएर ब्याङ्क मार्फत जनतालाई लुट्ने काम गरेको छ। त्यही अनुसारमा तपाईँको दुर्गा प्रसाई दाइले एक आवाज उठाउनु भयो। देशको जो ब्याङ्क पीडित छ, लघु पीडित छ, व्यवसाय पीडित छ, त्यसलाई एक आवाज दिएर एउटा बाँच्ने आधार बनाउनु भयो। तर यो सरकारले अहिलेको अवस्था तथ्यलाई नबुझेर जुन समाज अहिले नेपालको जनता केले चाहिँ अहिले पीडित छ र व्यवसाय कसरी ध्वस्त भएर जनता बाटोमा उत्रिएको छ र प्रत्येक नेपाली झुन्डेर मर्नु परेको छ र प्रत्येक ब्याङ्कको टर्चरले ऊ चाहिँ तपाईँको के भएछ भने मानसिक यातना खाएको छ र प्रत्येकको यातना सधैँ गर्दाखेरि ऊ कमाउनुको लागि खाडीमा पनि गएको छ, इन्डिया पनि गएको छ। त्यो सरकारले मूल्याङ्कन गरेन। सरकारले सम्पूर्ण देशभरिको मन्त्री जुन जिल्लाबाट आए त्यो मन्त्रीले सांसदमा आर्थिक मन्दी सुधार बिल ल्याएर जनतालाई राहत दिनुपर्ने, जनतालाई देशलाई चलायमान गराउनु पर्ने। तर त्यो नगरेर जुन देशमा अब प्रधानमन्त्रीले के गर्नुपर्ने भन्दाखेरि जनताको हितको लागि र जनताको ब्याङ्कको लागि बचाउनको लागि त्यो दायित्व निभाउनु पर्ने हो। तर त्यो अहिलेसम्म सांसदमा कुनै सांसदले आवाज उठाएको देखिएको छैन। आज तपाईँको रोजगार पनि कम भएको छ, हाम्रो रोजगार कम भएको छ। किन भन्दाखेरि सरकारले नीति परिवर्तन नगरेको कारणले गर्दाखेरि आज यो देशको दुर्दशा भएको छ।
जस्तो ब्याङ्क, लघुवित्त पीडित, सहकारी पीडितहरूको लागि त सरकारले एकपछि अर्को जो पीडक हो उसलाई त समाइरहेको छ त, होइन?
त्यो समाएर समाधान होइन, त्यो समाएर समाधान होइन, त्यो कारबाही होइन।
जसले जो सञ्चालक हो, जो ठग्ने हो, कारवाही गर्दैछ अहिले।
जो पीडित छ, जसले।